जय श्रीमन्नारायण। छठ पर्व यानि षष्ठीका पर्व, छठ पर्वको हार्दिक मंगलमय शुभकामना। छठ पर्व अथवा सूर्यदेवको उपासना गर्ने दिन अथवा छैटौं दिनमा भावीले के लेख्छ व्यक्तिलाई भन्ने विषयमा अनेक प्रकारका यी यस्ता खालका कुराहरू लिएर यो छठ पर्व मनाइन्छ। सूर्यदेवको आजको दिनमा बिहानको सूर्य उदयदेखि भोलि बिहानको सूर्य उदयसम्म जलमा आदि डुबेर अनि सूर्यदेवलाई हातमा फल राखेर मासतिर हेरेर सूर्यदेव ओम घृणी सूर्याय नमः, ओम सूर्यदेवाय नमः विभिन्न सूर्यका मन्त्रहरू उच्चारण गर्दा गर्दै गर्दै बिहान उज्यालो अवस्था भइसकेपछि अनि स्नान गरेर अनि आफ्नो व्रत प्रतिष्ठा पूर्ण गर्ने एउटा चलन छ। अब त्यस्तै चलन गर्दा गर्दै यो भनेको छठ पर्व, षष्ठीका पर्व, छठी पर्व, विभिन्न जे पर्व भने पनि सूर्यदेवको उपासना गर्ने एक, अनि अर्को भनेको चाहिँ यो छैठीले के लेख्यो निधारमा भन्ने कुरा हुन्छ। निधारमा जन्मिएको 6 दिनको दिनमा छठी माताले के लेख्नुहुन्छ अनि विधाताले छैटौँ दिनको दिनमा त्यो बच्चा जन्मेको छैटौँ दिनको दिनमा निधारमा केही लेखिदिनुहुन्छ भनेर बच्चाको सिरानीमा कापी र कलम राखिदिने चलन हुन्छ। यो चाहिँ छैठी माताले के लेखिदिनुहुन्छ भनेर अनि भन्ने चलन छ। हो त्यस्तै गरेर अब हुन त आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिन भनिन्छ। आयु त्यसको उमेर कति रहने हो, कति समयसम्म त्यो बाँच्ने हो, कर्म काम त्यसले कस्तो कस्तो गर्छ, वित्त धन सम्पत्ति त्यसको कस्तो कस्तो हुन्छ, विद्या त्यसले कतिसम्म पढ्छ, के कस्तो एकदम खराब व्यक्ति हुने हो कि सज्जन हुने हो कि, अनि त्यसले कतिसम्म पढ्छ, अनि कि त पढ्दै पढ्दैन, कि त त्यो खला हुन्छ, मूर्ख हुन्छ, वज्रस्वाट हुन्छ, कि त भनेदेखि ठुलो धुरन्धर विद्वान सन्त महायोगी के के बन्छ। त्यो आयु कर्मं च वित्तं च विद्या निधन। निधन भनेको कहिले त्यो परिशयन हुन्छ, आफू कहिले त्यो धरतीबाट इहलीला समाप्त गर्छ यानि मृत्यु हुन्छ। हो, यस्ता कुराहरूको निर्णय निर्क्योल चाहिँ गर्भस्थस्यैव देहिन, गर्भमा प्रवेश गर्दादेखि नै गरेको दिनबाटै यो कुरो निर्णय भइसकेको हुन्छ। अब पछि भाग्यमा के छ, कर्म र भाग्य, पूर्वजन्म सुया विद्या, पूर्वजन्म सुयद्धनम, पूर्वजन्मे सुया नारी, पूर्वेसु पुत्र पौत्रकम पनि भनिन्छ। पूर्वजन्ममा गरिएका कर्महरूद्वारा यस जन्ममा फेरि ती कर्महरू अगाडि बढ्छन्। ती कर्म पहिला कस्ता गरेका थिए, प्रारब्ध कर्म, सञ्चित कर्म कस्ता थिए, त्यही कर्म अनुसारको अहिले यो व्यवहार हामी भोग्दै भोग्दै जानुपर्छ। यो भयो यो व्यवहारिक कुरा, यो एउटा शास्त्रीय मर्यादाका कुरा, यो पूर्वीय संस्कृतिको ज्वलन्त उदाहरण। अब अर्को कुरा भनेको के छ भने एउटा विशेष कथा छ, यहाँहरूलाई विशेष कथा श्रवण गराउन लागिरहेको छु। छैटीका दिनमा देवी माताले यानि षष्ठीका देवी माताले अथवा भावीले निधारमा के के लेखिदिन्छन् त भन्ने विषयमा एउटा ठुलो किंवदन्ती छ, पुरानो एउटा कथा छ। यहाँहरूलाई म कथा श्रवण गराउन गइरहेको छु। हुन त गर्भस्थस्यैव देहिन भनेर अघि एउटा श्लोकद्वारा यहाँलाई पुष्टि गरिसकियो, भए पनि विधाताले निधारमा भालाक्षर लेखेकै हुन्छ, यहाँ लेखेकै हुन्छ। कसैको तीनवटा लाइन हुन्छ, कसैको दुईटा हुन्छ, कसैको एउटा पुरा हुन्छ, कसैको आधा मात्रै हुन्छ यहाँदेखि यहाँसम्म। त्यसैले त्यो भालाक्षर मेट्न यो धरतीमा होइन, कुनै ब्रह्माजीले पनि सक्नुहुन्न, भगवान नारायणले पनि एकपल्ट भावीलाई लेख्न लगाइदिइसकेको त्यो भालाक्षर कुनै पनि व्यक्तिले मेट्न सक्दैन। अब त्यसमा एउटा विशेष कथा छ। एकजना राजा थिए, ती राजाको छोरा जन्मियो। छोरा जन्मियो, जन्मिसकेपछि अब सकेसम्म त्यो छैठी देवीलाई यानि षष्ठीका देवीलाई अथवा विधातालाई कुनै पनि हालतमा केही पनि लेख्न नदिने भनेर सबैतिर त्यो सुतिका गृह हैन, त्यो गृह, त्यो कोठामा, सुत्केरी भएको कोठामा चाहिँ कोही पनि आउन नसक्ने, कुनै पनि झ्याल ढोका सब बन्द गरेर कठफल इत्यादि कतै कतै पनि बन्द गरेर सबै बन्द गरिएको थियो। अब राजाको छोरा राम्रो कुरा लेख्ला भन्ठानेको नराम्रो कुरा लेखिदियो भने के गर्ने? ठुलो चक्रवर्ती राजा हुनुपर्ने छ, धेरै ठुलो अकण्टक राज्य गर्नुपर्ने छ, ठुला ठुला अरू टाढा टाढाका देश देशावरका राज्यहरूभन्दा आफ्नो राज्य अकण्टक बनाउनु पर्नेछ, भव्य गर्नुपर्नेछ। तर के गर्ने, नराम्रो कुरा लेखिदेलान्, के गर्ने भनेपछि अब आफ्नै सुरले ट्याक्क राखे, बन्द गरे कोठा। गरिसकेपछि अब राति आधा रात भयो, कताबाट के आउला भनेर सब हेरिरहेका थिए। त्यत्तिकैमा एकजना कोही व्यक्तिको आवाज आयो, एउटा महावाणी, एउटा आकाशवाणी जस्तो भयो, एउटा झ्यालको बाहिर कतैबाट, यो छोराको विवाहको दिनमा 20 वर्षको उमेरमा गरिएको विवाहको दिनमा सर्पले टोकेर मर्ने योग रहेको छ भनेर सर्लका आवाज आयो। आवाज सिद्धियो। ओहो, ल राति कसैले केही लेख्न आयो त? कोही आयो त? आयो सरकार। पिताजीलाई भनियो, ल 20-22 वर्षको उमेर हैन, बिहे गरेको दिनमा सर्लक्क सर्पले डसेर मर्नुपर्ने छ रे, त्यसो भन्यो। यो झ्यालको बाहिरपट्टिबाट, भित्र आउने बाटो थिएन, त्यसैले त्यसो पो भने त। भनिसकेपछि ओहो ल, त्यस्ता कुरा नि कहिले पत्याएर हुन्छ? लेख्नुपर्छ, गजबले लेख्नै दिएको छैन हामीले, त्यो कहिले पनि हुँदैन भनेर भनिसकेपछि ल कसैले पत्याएनन्। भए पनि मनमा चाहिँ राजालाई चिसो पसिराख्यो के यो राजकुमारलाई अन्त खेल्न जान नि दिनु हुँदैन, न कतै केही होला कि। कस्तो हुँदै गयो भने जब अलि ठुलो हुँदै हुँदै गयो, त्यो राजकुमार कापी कलम भेटेपछि यसो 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 पारेर सर्पको चित्र लेख्न सक्ने भए, सर्पको चित्र लेख्ने भए। ओहो, यो सर्पको चित्र यति सानै उमेरदेखि नै सर्पको चित्र लेख्ने कस्तो अचम्मको भन्ने कुरा भयो। अनि स्कुलमा पढ्न गयो, ब्ल्याकबोर्डमा टक्क सर्पको चित्र लेखिदिने, अनि एउटा कापीमा चट्ट सर्प यस्तो परेको परेको अनेक प्रकारका सर्पको चित्र राम्रो राम्रो लेख्ने, यस्तो यस्तो भयो। अनि चित्रलेखनमा सर्पको चित्र लेख्ने एकदम कति जान्ने यो बालक त, यो राजकुमार त असाध्यै सिपालु, हेर्नु सर्पको चित्र त कति छिटो लेख्छ। सबै सर शिक्षक गुरुवर्गहरूले भन्न थाले, ओहो त्यसो भएदेखि यो मान्छे त एकदम प्रकाण्ड, एकदम सबैतिर नाम चलेको त्यस्तो हुन थाल्यो। सबैले थाहा भयो कि यो त सर्पको चित्र लेख्न कति सिपालु। उसको के हुन्थ्यो भने ब्यागमा पनि एउटा राम्रो कागजमा फुलस्केपमा सर्पै लेख्ने, लेखेर झोलामा पनि राख्ने, खल्तीमा पनि कोट प्यान्ट सुट लगाएको छ, त्यसमा पनि भित्र एउटा सर्प नै लेख्ने। त्यही भएर राम्रो नाग सर्प जस्तो कस्तो राम्रो बनाउने त्यसले सर्प, आहा। अनि गर्दै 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 अगाडि बढ्दै गयो जिन्दगी। विवाह हुने भयो, विवाह हुने भयो। ल अब विवाह हुने भयो मात्र होइन, विवाहकै दिन आयो। ए त्यो सर्प आउला भनेर वरिपरि गोला बारुद बन्दुक लिएर सेन्टी बसेका छन्, वरिपरि आर्मी पुलिसहरू एकदम एकदम तैनाथ भइरहेका छन्, कतैबाट सर्प आउला भनेर भनिरहेका छन्। आधा रात भयो, स्वयंवर गरियो, रानीसँग अब विवाह भयो, अर्को देशको राजाको राजकुमारीसँग विवाह भयो। धुमधामका पञ्चे बाजा, ए बिसौँ बाजाहरू, अनेक थरीका बाजा, अब कस्ता कस्ता दुन्कुड दुन्कुड डुङ्कुड डुङ्कुड भएका बजाएका छन्, भव्य रमाइलो नाच्ने नाचिरहेका छन्, गाउने गाइरहेका छन्, खाने खाइरहेका छन्, ए मोज मस्ती रमाइलो भव्य, सबैले क्यामेराले फोटो खिचिरहेका छन्, अनेक भइरहेछ। यस्तो अचम्म भइराखेको छ। त्यत्तिकैमा अब राजालाई राजकुमारलाई निन्द्रा लाग्यो, रातिको विवाहको रातिको लगन। अब निन्द्रा लागेपछि सुतौँ भनेदेखि त सर्पले आएर डसिहाल्छ, के गर्ने, सुत्नै पाइएन। अब डस्छ भन्ने मनमा चिसो पसेको, वरिपरि बार लगाएको छ। अब आज त्यति मात्र होइन, यो दिन यस्तो हुन्छ भनेको छ। त्यसैले यो दिनको लागि चाहिँ विशेष गरेर राजालाई त्यो एउटा ठुलो सिसै सिसा भएको तर साना साना प्वाल छिद्र भएको त्यस्तो भएको एउटा सिसाको सन्दुस जस्तो के बाकसभित्र टक्क ओछ्यान बनाएर राति विश्राम गर्नलाई त्यहाँ राखियो। रानी आफ्नै घरमा गएर विश्राम गरिन्, आफ्नै महलमा गएर विश्राम गर्दाखेरि अब राजा अब 2-3 घन्टापछि भएपछि खै त कहिले मिल्छ त्यो बाहिरबाट आएर हल्ला गरेर कसले भन्यो त्यो आवाज, त्यो कहिले मिल्छ, खोइ खोइ सर्प कहाँ के भइरहेको छ र, कहीँ केही पनि भएको छैन, खोइ त हाम्रो राजकुमार त्यहाँभित्र हुनुहुन्छ, कहीँ सर्प आएको पनि छैन, केही भएको नि छैन, उज्यालो हुन लागिसक्यो अहिलेदेखि, नभएको कुरा गरेर दुनियाँलाई हेर तनाव मात्रै पारेर भनेर धेरैले कुरा गर्न थाले। राजा पनि त्यहीँ गएका छन्, भव्य सबै थोक भइसकेको छ। अब राजकुमार ए अब ल राजकुमारलाई ब्याउनु पर्यो भनेर सबैले त्यो ठुलो सिसाको त्यो बाहिरीको त्यो ढक्कनी खोलेर लुगाभित्र हैन ठुला ठुला राम्रा राम्रा बास्नादार ब्ल्याङ्केटहरूभित्र राम्रोसित सुताएको राजकुमारलाई उठाउन खोजेको। ओहो महाराज, त्यहाँ त यस्तो अचम्मको दृश्य देखियो, एउटा ठुलो साँप त्यो उसलाई कति बेर डसेर कालो ठुटो भइसकेको रहेछ राजकुमार। अनि त्यहाँ त सर्प, ठुलो सर्प गुणुलिएर बसिरहेको रहेछ। त्यो छिद्र छ नि, सानो सानो छिद्रबाट छिरेर गएर त्यो सर्प त ठुलो आफ्नो विराट रूप लिएर राजकुमारलाई डसेर कहिलेदेखि डसेर गनाउने हुन थालिसकेको रहेछ, कालो मुस्कुटो धुस्कुटो भइरहेको रहेछ। ओहो हो, हल्ला भयो सबैतिर, लौन नि राजकुमारलाई सर्पले डसेछ, सर्प यहाँ छ, अब के गरी सर्पलाई निकाल्ने भनेर फेरि सर्पलाई मार्ने प्रयास गर्न थाले, अनेक गर्न थाले। अब एउटालाई त मार्यो, त्यसलाई किन मार्नु, त्यसलाई चाहिँ घोचाले निकालेर त्यसलाई कुट्दै कुट्दै डाँडापरि लगेर खसारिदिए। ल हेर्नुहोस्, यो सही कुरा भएको कुरा, आजभन्दा अगाडि युगौँ युगमा कहीँ कतै भएको कुरा हो यो। त्यसैले कुनै पनि विधाताले लेखिदिएको भालाक्षर मेट्न कसैले सक्दैन, त्यस दिनमा आएको वाणी त्यो वाणीलाई पनि कसैले मेट्न सक्दैन। त्यसैले यति ठुलो महत्त्वपूर्ण कुरा रहेको छ यो। यस्तो महत्त्वपूर्ण कुरा जुन भावीले लेखेको कुरा कहिले पनि मेट्न सकिँदैन। अब यहाँ एउटा अर्को श्लोक पनि छ। कर्मको रेखा भावीको रेखा कहिल्यै पनि मेट्न सकिँदैन। नहि चलति नराणां भाविनी कर्मरेखा उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति बह्नि विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति नराणाम भाविनी कर्मरेखा। यानि लिखितमपि ललाटे प्रोञ्जितं का समर्थ। विधाताले लेखेको यो भालाक्षर मेट्न कसैले पनि सक्दैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुनै पनि व्यक्ति हे भनेर जुन हामी भन्छौँ नि, हेय दृष्टि राखेर यो विधाताको विषयमा जे बोल्छौँ त्यो हामीले बोलेको केही पनि पुग्दैन, होइन, त्यो मिल्दैन महाराज। हामी सुख शैल सन्तति रुपैयाँ पैसा आयु उमेर विभिन्नले हामी नतमस्तक भएका छौँ। शास्त्र छैन, ईश्वर छैन, केही पनि छैन, देउता छैन। मन्दिरमा वाहियात मान्छे जान्छन्, बिना सित्तैमा जप तप गर्छन्, अनेक प्रकारका तिकडम हो यो, मान्छेलाई ठगी खाने भाँडो बनाएका छन्। तीर्थ छैन, मान मर्यादा नैतिकता कुनै केही गर्नु पर्दैन, कुल पितृवायु केही पनि हामीले मान्नु पर्दैन भनेर जो कोही भन्छ नि, हो त्यो मान्छेको अब विनाशकाल आयो, त्यो मान्छे सकिने बेला आयो, त्यसले आफूले आफूलाई आगो लगाउँदैछ, ऊ आफू सिद्धिँदैछ, ऊ तत्काल अब खरानी हुने बेला आयो। हो, यति हामीले सोच्नुपर्छ। हेर्नुहोस्, शास्त्र त्यसै बोल्दैन, शास्त्र मिथ्या हुँदैन, सन्तका वाणी कहिल्यै मिथ्या हुँदैन। सन्तको आँखामा विश्वास गर्नुपर्छ। सन्तको आँखा त्यस्तो विश्वासिलो हुन्छ, त्यो नजर, त्यो दृष्टि, त्यो भव्यता, त्यो विश्वास, त्यो भक्ति, त्यो भावना, त्यही नै सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा हो। उदयति यदि भानु पश्चिमे दिग्विभागे, बरु यो पूर्वबाट उदाउने सूर्य पश्चिमबाट उदाउलान् बरु। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति मे यदि मेरु शीतताम याति बन्ही। मेरु सुमेरु पहाड यही वरपर रहेको यो पहाड बरु सर्लक्क उठेर टुकु टुकु टेक्दै वरपर हिँड्लान् बरु। शीतताम याति बन्ही, बन्ही भनेको आगो, बरु शीत चिसो होला बरु। विकसति यदि पद्मम पर्वताग्रे शिलायम, यो पारीको ठुलो डाँडो छ नि, त्यो शिलै शिला, ठुला पत्थरै पत्थरले युक्त भएको ठुलो ढिस्को डाँडो, त्यो पत्थरिलो त्यो पहाड, त्यसमा ढुङ्गै ढुङ्गामा चाहिँ बरु कमलको फुल फुल्ला। तर नहि चलति नराणाम भाविनी कर्मरेखा, भावीले लेखेको कर्मको रेखा, भाग्यको रेखा मेट्न कसैले पनि सक्दैन। नहि चलति, चल्नेवाला छैन, एक ठाउँबाट अर्को ठाउँ अर्को अक्षर बदलिनेवालामा छैन। त्यो त भगवान आफैले बदलिए मात्रै हो। भगवान नारायण बाहेक उहाँका कर्मचारीले लेखिदिएको कुरा भगवानले मेट्न नि गाह्रो हुन्छ। उहाँ आफैले विशेष अवसर विशेष कारण पर्यो भने सन्तको माध्यमद्वारा त्यो भाग्य मेटाउन सकिन्छ। ओह्रालो लागिसकेको लडिसकेको गाईलाई पनि राम रामले मात्र होइन थेग्न पनि सकिन्छ। तर त्यहाँ कुनै वातावरण व्यवस्थापन गर्यो भनेदेखि गाईलाई पनि अड्याउन सकिन्छ, गाईलाई बचाउन सकिन्छ। यस्तो अचम्म हुन्छ। भावीले लेखेको यो कर्मरेखालाई कसैले पनि मेटाउन सकिँदैन। त्यो त जसले लेख्या हो उसैले मेटाउने मात्रै हो। उसलाई पुकारा गर्नुपर्छ, तपस्या गर्नुपर्छ। तपस्या ठुलो बल हो। भगवान श्री राम राम राम, यही राम अक्षरले त्यसलाई मेटाउन सक्छ। कृष्ण भगवान कृष्ण, भगवान राधा भगवती राधा, भगवानका अनेक अनेक नामहरू छन्। तपस्वी बनेर तपस्या गरेर बस्यो भने ती सम्पूर्ण कुराहरू समन भएर जान्छन्। तर त्यो गर्ने शक्ति, सामर्थ्य, बुद्धि त्यो बिग्रिन लागेको दिमागलाई कहिले पनि आउँदैन। त्यो बिग्रिनु छ, नासिनु छ, सकिनु छ, परिशयन हुनु छ, लोप हुनु छ, अब त्यहाँ कुनै अस्तित्व छैन, अस्तित्व मेटाउनु छ, धुमिल हुनु छ भने अब त्यो व्यक्तिलाई कुनै पनि सत्कर्मको कुनै चेष्टा आउँदैन। त्यसैले षष्ठीका माता छठ पर्व भन्छौँ नि हामी। तराईवासी महाभागवतहरूले धुमधामले मनाउनुहुन्छ। केरा, फलफुल आदि विभिन्न फलफुलहरूले श्री सूर्यदेवको धेरै उपासना गर्नुहुन्छ। किनभने मानिसलाई देख्ने मानिसका अनेक प्रकारका गरिएका अपराधहरू जे जस्ता छन् ती सम्पूर्ण पाप धर्म विभिन्न के छ, परोपकार जे जति जस्ता छन् प्रत्यक्ष देखिने नारायण भनेको भगवान सूर्यदेव हुनुहुन्छ। त्यही भएर उहाँको उपासना गर्नु सबैभन्दा ठुलो कुरा हो। हाम्रो भाग्यलाई पनि अझै अगाडि राम्रोसँग अगाडि बढाउन सक्ने क्षमता भनेको सूर्यदेवले गर्नुहुन्छ। त्यसैले उहाँको उपासना गर्नुपर्छ भन्ने महत्त्वपूर्ण तथ्य आजको दिनले बताउँछ। हेर्नुहोस्, कहिले पनि विधाताले लेखिदिएको कर्म भाग्यलाई हामीले मेटाउन सक्दैनौँ। जस्तो छ त्यसमै हामी लागि पर्नुपर्छ। दुःख पाइयो भनेर रुवाबासी गरेर धुन्धानी मलाई यस्तो भयो भनेर कसैलाई भन्दै हिँड्नु पर्दैन। भगवानलाई सम्झनु। सुख भनेको के हो? विपद विस्मरणम विष्णु सम्पन्न नारायण हो हरि। भगवान विष्णु, भगवान नारायण, भगवान हरि, हरि कृष्ण गोविन्द दामोदर वासुदेव भगवान नारायणलाई बिर्स्यो भने त्यसलाई विपद आयो। विपद विस्मरणम कृष्ण, विपद विस्मरणम विष्णु। भगवान विष्णुलाई सम्झन छोड्यो भने त्यसलाई विपद आउँछ। अथवा विपद पर्यो भनेदेखि भगवान नारायण सम्झिनु। सम्पन्न नारायण हो हरि। आहा, त्यो सम्पन्न भयो, राम्रो भयो, त्यसलाई सुख छ भने त्यसले के गर्नु? त्यो दुःख पर्यो भने दुःखलाई कटाउन के गर्नुपर्छ? भगवान नारायणको नाम जप्नुपर्छ। सुख त्यो सम्पन्न हुँदै जान्छ। दुःख पर्यो भने भगवानकै नाम, सुख पाइयो भने भगवानकै नाम। भगवानलाई छाडेर अर्थ गर्नु भनेको त के हुन्छ भने त्रिसितो जाह्नवी तीरे कूपम खनति दुर्मति। जाह्नवी नदी गङ्गाजीको किनारमा गएर उसले ओहो मलाई तिर्खा लाग्यो भनेर अब त्यहाँ कुवा खन्दैछ क्या। हेर्नुहोस् त कस्तो एउटा मूर्ख, महामूर्ख। त्यहाँ बसेर उसले के गर्नु पर्थ्यो? अलि अगाडि गएर टन्न आफूलाई मनज्ञ जल पिउनु पर्थ्यो, पानी खानु पर्थ्यो, पानी पिउनु पर्थ्यो। तर उसले कूपम खनति दुर्मति, त्रिसितो जाह्नवी तीरे कूपम खनति दुर्मति। हो, यस्तो खालको वातावरण हामीले गर्नु हुँदैन। हामीले भगवान नारायणको सम्झना गऱ्यौँ भने सम्पूर्ण विपद भनेको हराउँछ, त्यो अनि सम्पन्न हुन्छ, सुखी हुन्छ, राम्रो हुन्छ। भने सुख र दुःख कसलाई टुङ्गो लगाइदिने? भगवानकै पाउमा समर्पण गर्ने। त्यहाँभन्दा ठुलो सुख केही पनि हुँदैन। मिठो नमिठो, सुख दुःख सम्पूर्ण कुरा भनेको भावनाका कुरा हुन्। त्यो भावनालाई उता लगेर जोड्ने, भक्तिमा लगेर भावनालाई जोडिसकेपछि त्यो अब भगवानमा मिल्यो। अब शरीर मात्रै छ, यो शरीर कसको? भगवानको। अब भइगयो त, अब सुख भएन त, आनन्द भएन त। अर्कालाई जिम्मा लाउन जान्नुपर्छ। कुनै कर्मचारीले, कर्मचारीको हाकिम हुन्छ नि, अफिसको हाकिम साहेबले साह्रै गाह्रो मान्नु हुँदैन त्यो अफिस चलाउनलाई। आफ्ना सल्लाहकारहरू अफिसमा आफ्नो सल्लाहकारहरू 2-4 जना राख्नुपर्छ। अनि ओहो एउटा आपद पर्यो, यो के गर्ने होला सर, यस्तो पर्यो त ठिकै छ, उहाँले एउटा आइडिया दिनुहुन्छ, उहाँले अर्को आइडिया दिनुहुन्छ, चारैजना बिचमा राखेर आफूले एउटा समस्या त्यहाँ प्रवाह गर्ने, अनि समस्याको समाधान त्यहीँबाट आउँछ। अनि आइसकेपछि कति आनन्द भयो। यो अधिकार प्रत्यायोजन गर्न सक्ने क्षमता मान्छेमा, व्यक्तिमा हुनुपर्छ, अथवा आफ्नो समस्यालाई सेयर गर्नुपर्छ। अब हाम्रो समस्या सेयर कोसँग गर्ने त? परमात्मासँग गर्ने, आचार्य देवसँग गर्ने, गुरुजनसँग गर्ने। मलाई आपद पर्यो, ओहो नारायण सम्झ, हरि शरणम भन्नुहोस्, तपाईँले त्यही भन्नुहोस्। आपद धुन्धान पर्यो, चुप्पो लाग्नुहोस्, हरि शरणम हरि शरणम हरि शरणम 108 पल्ट भन्नुहोस्, गनेर 216 पटक भन्नुहोस्, अनि गर्दै 1008 पटकसम्म भन्नुहोस्। बास सकियो। समय बित्दै गयो। समयमा प्रवाह सँगसँगै, समय सँगसँगै आफ्नो आफ्नो गति मन्त्रमा मिलन हुँदै गयो आफ्नो गति हो। त्यसरी आफ्नो जीवन अगाडि बढाउँदै जाने। अनि दुःख भनेको के हो, सुख भनेको के हो, सबै परमात्माको पाउमा हो। यो एउटा महान सन्देश यहाँहरूलाई छाड्दै यहाँहरूले यति बेरसम्म महत्त्वपूर्ण भिडियो, महत्त्वपूर्ण सन्देश यहाँहरूले श्रवण गरिसक्नु भएको छ। यहाँ धेरै ज्ञानी भइसक्नु भएको छ। आफूले आफूलाई एकदम आत्मबल निकालेर जिन्दगी बिताउनको लागि प्रेरणा दिने यो महत्त्वपूर्ण प्रेरणादायक एउटा सूत्र हो। यो सूत्रलाई यहाँहरूले जीवनलाई मिलाएर, यो सूत्र र आफ्नो जीवन, यो सूत्र भयो आफ्नो जीवन सँगसँगै मिलाएर अगाडि बढ्नुहोला। कसैलाई दुःख भनेको छैन, कसैलाई सुख छैन। यो सुख र दुःख चक्रवत परिवर्तते होइन त। सुख स्यानन्तरम दुःखम, दुःख स्यानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते। यो सुख र दुःख मानिसहरूको चाहिँ चक्र जस्तै परिवर्तनशील छ। एकपल्ट दुःख आयो भनेर पिर मान्नु हुँदैन, सुख आइहाल्छ नि, दुःख त सुख आउनलाई पो आएको त, यस्तो सम्झिनुपर्छ। सुख आयो नि अब दुःख पाइन्छ है भन्ठान्नुपर्छ। अब मलाई दुःख पर्ने हो, यहाँभित्रको परमात्मालाई दुःख कहिले नहोस् हे भगवान भनेर सम्झनुपर्छ। दुःखै हुँदैन, दुःख त मनले सोच्ने कुरा मात्रै हो। सुख भनेको नि केही पनि होइन, दुःख भनेको नि केही पनि होइन। त्यो सबै थोक भनेको भगवानको चरणमा छ। त्यो चरण हामीले धारणा गर्ने हो, त्यही चरणले हामीलाई सुख प्रदान गर्छ। यति भन्दै यहाँहरूको यो आजको छठ पर्वको उपलक्ष्यमा एउटा महान सन्देश यहाँहरूलाई प्रदान गरेको छु। 10-12वटा सन्देश यहाँलाई दिइसकिएको छ। यहाँले रोज्नुहोला, यहाँहरूले कण्ठ गर्नुहोला श्लोकहरू, अनि अरू हजुरहरूले भन्न नि सजिलो हुन्छ भन्दै म अहिले बिदा हुन्छु। हस् त, जय श्रीमन्नारायण। हजुरहरूको यो यति बेरसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।